सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई लोकसेवा आयोग एवं विभिन्न परीक्षाहरूमा बारम्बार सोधिरहने प्रश्न अर्थात् विभिन्न जातजातिका नाच सम्बन्धमा सूत्रबद्ध तरिकाले प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। यहाँ एउटा कविताको माध्यमबाट प्रस्तुत गर्न खोजिएको छ। शीर्षक छ नाच। कौरा मारुनी पाङदुरे मगरको नाच हेर्ने भए तामाङ सेलो धेरै वर्ष बाँच। कर्मा धर्मा झाँगडको झिझिया मैथिलीकै ज्यापुको त्यो धिन्तामे नाच हेर्न मन निकै। झाम्रे सोरठी रोदी टप्पा गुरुङ मगर नाच्ने पुटपुटे नाच नाच्दाखेरि गुरुङ कम्मर भाँच्ने। धाना चाब्रुङ लिम्बू नाच्छन् चण्डी नाच्ने राई गेहेडी नाच नाचिदिन्छन् हाम्रै माझी दाई। बाह्रमासे कटेहर जटजटिन थारू झुमरा र तरवार लट्ठी उनकै नाचहरू। नेवारको तयमचा बसन्त र लाखे कहरवा कवार जाति यति जानी राखे। अर्थात् पहिलो हरफ कौरा मारुनी पाङदुरे मगरको नाच हेर्ने भए तामाङ सेलो धेरै वर्ष बाँच भन्ने अर्थबाट देहाय बमोजिमका नाचहरू याद गर्न सकिन्छ। जस्तो कि कौरा नाच मगर, मारुनी नाच मगर, पाङदुरे नाच मगर र सेलो नाच तामाङको हो। त्यस्तै गरी दोस्रो हरफ कर्मा धर्मा झाँगडको झिझिया मैथिलीकै ज्यापुको त्यो धिन्तामे नाच हेर्न मन निकै भन्ने अर्थबाट देहाय बमोजिमको नाचहरू याद गर्न सहज हुनेछ। कर्मा धर्मा नाच झागड, झिझिया नाच मैथिली र धिन्तामे नाच ज्यापु। त्यस्तै गरी अर्को हरफ हेरौँ। झाम्रे सोरठी रोदी टप्पा गुरुङ मगर नाच्ने पुटपुटे नाच नाच्दाखेरि गुरुङ कम्मर बाँच्ने। अर्थात् दिएको हरफबाट देहाय बमोजिमका नाचहरू याद गर्न सकिन्छ। झाम्रे नाच गुरुङ र मगर, सोरठी नाच गुरुङ र मगर, रोदी नाच गुरुङ र मगर, टप्पा नाच गुरुङ र मगर, त्यस्तै गरी अन्त्यमा पुटपुटे नाच गुरुङ। अब अर्को हरफ हेरौँ। धान च्याब्रुङ लिम्बू नाच्छन् चण्डी नाच्ने राई गेहडी नाच नाचिदिन्छन् हाम्रै माझी दाई भन्ने हरफबाट देहाय बमोजिमका नाचहरू याद गर्न सकिन्छ। जस्तो कि धान नाच लिम्बू, चण्डी नाच राई, गेहडी नाच माझी। त्यसै गरी च्याब्रुङ नाच पनि लिम्बू। बाह्रमासे कटेहर जटजटिन थारू झुमरा र तरवार लट्ठी उनकै नाचहरू भन्ने अर्थबाट देहाय बमोजिमका नाचहरू याद गर्न सकिन्छ। बाह्रमासे नाच थारू, कटेहर नाच थारू, जटजटिन नाच थारू, झुमरा नाच थारू, तरवार नाच थारू र लट्ठी नाच थारू। त्यस्तै गरी अर्को हरफ हेरौँ। नेवारको तयमचा बसन्त र लाखे कहरवा कवार जाति यति जानी राखे। अर्थात् दिएको हरफबाट तयमचा नाच नेवार, बसन्त नाच नेवार, लाखे नाच नेवार र कहरवा नाच कवार जाति। अब समय भयो तपाईलाई म्यासेजको। चित्रमा एउटा स्नेल र एउटा क्रोकोडाइल रहेको छ र त्यहाँ रहेको स्नेल बिस्तारै बिस्तारै क्रोकोडाइल भएतिर हिँडिरहेको छ। यो देखेर क्रोकोडाइलले सोचेको छ कि स्नेल म भएतिरै आइरहेको छ, जब मेरो नजिक आउँछ नि तब म त्यसलाई आहारा बनाउँछु। जब स्नेल क्रोकोडाइलको समीपमा पुग्छ तब आहारा बनाउने सपना बुनेर बसिरहेको क्रोकोडाइल मरिसकेको हुन्छ। अर्थात् तपाईँ हाम्रो जीवनमा पनि सफलता त्यस्तै हुन्छ। कुनै दिन म पनि सफल हुन्छु भनेर प्यासिभ बसिदिने हो भने क्रोकोडाइल जस्तै कुर्दा कुर्दै जीवन बितेको थाहा नै हुँदैन। त्यसैले स्नेलको गतिमा हिँडिरहेको सफलतालाई समयमै चिनेर आफ्नो बहसमा पार्न कडा मेहनत र परिश्रम अवश्य नै गर्नुपर्छ। तपाईँको जीवनमा सफलता छिट्टै प्राप्त होस्, मेरो शुभकामना। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद।
भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।